जे जे भन्नुभयो मैले त्यही राखेँ हो बजेटमा, मेरो केही दोष छैन भनेपछि त्यहाँ त ठुलो एउटा विवाद जस्तो देखियो।
हजुर, हो, त्यो होइन, प्रधानमन्त्रीकै सहमतिमा अर्थमन्त्रीले राखेको जस्तो लाग्छ। र यसले के देखाउँछ भने यो अर्थमन्त्री प्रधानमन्त्री दुवैमा नैतिकता देखिँदैन होइन। यिनीहरू एकदम आलो काँचो खालको निर्णय गर्ने, एकदमै हतारमा निर्णय गर्ने, फुर्सदमा पछुताउने जुन खालको प्रवृत्ति हो त्यो प्रवृत्ति यिनीहरूमा देखिएको छ। यो चाहिँ यो जनतालाई राहत दिन होइन कि त्यहाँ कुरो केही मिलेको छैन। राहत दिने भए त यिनीहरूले सुकुम्बासीको घरमा डोजर चलाउँथेनन्। यो सडकमा हिँड्ने के भन्छन् भने यो साना व्यापारी, फुटपाती व्यापारीहरूलाई यिनीहरूले यो चाहिँ यो सडकमा ल्याउँथेनन्। अहिले युवाहरूमा नैराश्यता सिर्जना हुन्थेन। यिनीहरूले राहत दिन भन्दा पनि त्यहाँभित्र कमिसनमा केही खेल मिलेन कि जस्तो मलाई लागेको छ। त्यो कमिसनमा नमिलेको कारणले गर्दा यिनीहरूले चाहिँ यो चाहिँ जुन कर हो त्यो हटाएको जस्तो देखिन्छ। र अर्थमन्त्री र यो चाहिँ प्रधानमन्त्रीमा ठुलो खालको कन्ट्राडिक्सन देखिन्छ। एकले अर्कालाई देखिसहँदैनन् कि जस्तो लाग्छ मलाई।
त्यही त, त्यो अस्ति रवि लामिछाने र स्वर्णिम वाग्लेको 24 घन्टाको होइन धुलीखेलको वार्ता भनौँ, छलफलले पनि त्यो कहीँ न कहीँ त्यो सङ्केत गर्यो होइन कि प्रधानमन्त्री र अर्थमन्त्रीको बिचमा चाहिँ विवाद जस्तो होइन कहीँ न कहीँ चाहिँ देखिन्छ,
हजुर हजुर, हो हो, हजुर होइन, बालेनले अर्थमन्त्रीलाई त मन्त्री नै मान्दैन जस्तो लाग्छ मलाई। किनभने उनले हेर्नुहोस् यो चाहिँ यो निजी क्षेत्रसँग छलफल गरेका छन् बालेनले, त्यसमा चाहिँ अर्थमन्त्री त अनिवार्य रूपमा उपस्थित हुनुपर्छ नि, तर चाहिँ उनले कहिले पनि अर्थमन्त्रीलाई चाहिँ यो निजी क्षेत्रको यो छलफलमा सहभागी गराएका छैनन् होइन।
हुनुपर्ने हो, राहा छैन।
अब मेरो विचारमा त कस्तो लाग्छ भने यो कर पनि स्वर्णिम वाग्लेसँग छलफल नगरिकन उनले आफ्नै हिसाबले चाहिँ हटाएको जस्तो लाग्छ। यसले के देखिन्छ भने बालेनले अर्थमन्त्रीलाई यो मन्त्री नै होइनन् जस्तो लाग्छ, त्यस्तो सोच्छन् कि जस्तो लाग्छ मलाई।
यसले चाहिँ के हुन्छ भोलि? अब यसै बिचमा अब बालेनका प्रमुख राजनीतिक सल्लाहकार भारत गएको कुराहरू आइरहेको छ होइन, त्यसपछि रवि लामिछाने चाइना जाने कुरा आइरहेको छ।
हजुर हजुर,
यसले के पार्टीभित्र साँच्चीकै एउटा ठुलो खाडल देखिएको हो कि के हो?
होइन, पार्टीभित्र त एकदमै ठुलो द्वन्द्व र खाडल स्पष्ट रूपमा देखिएको छ, बाहिरै देखिएको छ होइन। अब यहाँ के देखिन्छ भने यो रवि लामिछानेले अलिकति खुला हिसाबले काम गरे जस्तो देखिन्छ भने बालेनले चाहिँ एकदम अन्डरग्राउन्ड भूमिगत रूपमा काम गर्ने, जनतालाई चाहिँ त्यसको बारेमा सुसूचित नगर्ने होइन। अब उनले भारतमा चाहिँ आफ्नो यो राजनीतिक सल्लाहकारलाई पठाए, तर उनले चाहिँ त्यसको अपनत्व लिएनन् होइन।
परराष्ट्र मन्त्रीलाई थाहा छैन।
परराष्ट्र मन्त्रीलाई थाहा छैन त्यो पठाएको भन्ने कुरा त बाहिर आएकै छ। मैले भन्न खोजेको कुरा के हो भने बालेन सरकारले यो भूमिगत हिसाबले एकदम अन्डरग्राउन्डमा के के काम गरिरहेछन् थाहै हुन सकेको छैन। प्रधानमन्त्री भनेको त उनी चाहिँ देशको अभिभावक हो, तर उनलाई जनतालाई सुसूचित गर्ने उनले यो चाहिँ आवश्यकतै ठान्दैनन्। यसले कतै न कतै देशलाई एउटा दुर्घटनामा लैजान्छ कि जस्तो लाग्छ।
तर नि डाक्टर साहब, तपाईँहरूले त हिजो सडकबाट बालेन रवि मिल्यो भने देश कायापलट हुन्छ 100 दिनमै 50 दिनमै होइन भनेर तपाईँहरू नै होइन लाग्ने
हजुर हजुर हजुर, हो हो, होइन, हामी नै हो, हामी नै रवि, बालेन, कुलमान घिसिङहरू मिले भने यो देशमा एक प्रकारको कायापलट हुन्छ कि जस्तो हामीलाई लागेको थियो।
हो।
तर त्यसको ठिक उल्टो के देखियो भने यो गरिब सुकुम्बासीहरूको जीवनै तहस नहस भयो। अब कायापलट त यिनीहरूले यो देशलाई नै बर्बाद गर्ने हुन् कि भन्ने चाहिँ शङ्का सिर्जना भइसक्यो। अब यो यिनीहरूले देशलाई दुर्घटनातर्फ, द्वन्द्वतर्फ, ठुलो द्वन्द्व चाहिँ तर्फ लैजाँदैछन् कि जस्तो मलाई लाग्छ।
यो बिचमा नि डाक्टर साहब, अब तपाईँ एउटा बौद्धिक सेक्टरको मान्छे पनि भएको भएर अब यो बिचमा के आयो भने सिक्कामा नक्सालाई हटाउने कुरा थियो, सडकबाट भनौँ मिडियाले त्यसको विरोध आलोचना गरिसकेपछि लाग्छ मलाई आजै त्यो एउटा तस्बिर बाहिर आएको छ, त्यसमा फेरि नक्सा राखिएको छ, चुच्चो नक्सासहित फेरि छापिएको छ भनेपछि सडकबाट चाहिँ नबोल्दासम्म केही नहुने भयो नि यो सरकारलाई पनि।
हजुर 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 हजुर, हो हो, नक्सा राखिएको छ हो। अब यो कस्तो छ भने यो बालेन चाहिँ यो प्रधानमन्त्री चाहिँ एकदमै नेपालको एकदम सबभन्दा ठुलो अराष्ट्रिय तत्त्वहरूको नायक जस्तो देखिए होइन। यिनले चाहिँ यिनलाई चाहिँ के छ भने यो चाहिँ देशको राष्ट्रियताप्रति कुनै पनि चिन्ता छैन। उनले हेर्नुहोस्, संसदमा गएर आफ्नो देशले अर्को देशको सीमा मिचेको छ सम्म भन्न सक्ने प्रधानमन्त्री कस्तो होला होइन?
विश्वमा कहीँ छैन
विश्वमा कोही पनि छैन, नमुना प्रधानमन्त्री हुन् होइन।
नमुना हुनुभयो।
बालेन सरकार, बालेन शाह चाहिँ यो संसारकै नमुना हुन्। यी चाहिँ एकदम अराष्ट्रिय तत्त्व हुन्। यिनले भित्रभित्र के के गर्छन् केही भन्न सक्ने अवस्था छैन। अब यो चाहिँ अहिले सिक्काको चाहिँ चुच्चे नक्सै हटाउन खोजेका थिए, बाइचान्स सडकबाट यसको विरोध भइसकेपछि सच्याए कि भन्ने जस्तो लाग्छ। सडकबाट नचिच्याइकन यिनले यो सरकारले सुन्नेवाला छैन र चाहिँ यिनले भित्रभित्र देशै बेचिदिन्छन् कि भन्ने शङ्का लाग्न थाल्यो।
यो सरकारले पनि सुन्ने जस्तो देखिएन। त्यहाँसम्म शङ्का।
अहिले शङ्का चाहिँ त्यहाँसम्म लाग्न थाल्यो। यिनीहरू
भनेपछि तपाईँहरूले फेरि अब यो सडकबाटै फाल्ने तयारी त गर्नु भएको छैन सरकारलाई?
यो हामीहरूले फ्याँक्ने होइन, हामीहरूले फ्याँक्ने होइन, यो राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार र बालेन सरकार आफै यिनीहरूले आफै फ्याँकिने वातावरण चाहिँ सिर्जना गर्दैछन्। र हाम्रो अनुरोध के छ भने यिनीहरू चाहिँ कुनै प्रणालीगत हिसाबले यो सत्तामा पुगेका होइनन्। यिनीहरू एउटा चाहिँ यो खोला, खरे खोला हुन्छ नि, खरे खोला जस्तै गरेर यिनीहरू चाहिँ सत्तामा पुगेका हुन्। र यो सीमाप्रति यो राष्ट्रिय स्वतन्त्र पार्टी बालेन चाहिँ यो सचेत हुनुपर्छ, उनीहरूले यसको बारेमा जानकारी लिनुपर्छ।
त्यो डाक्टर साहब तपाईँले त्यस्तो भन्दै गर्दा त्यो खरे खोलाको एउटा हिस्सा त तपाईँ पनि हो नि, होइन र? सडकबाट तपाईँहरूले हिजो चाहिँ यिनीहरू नै देश कायापलट गर्छ भने तपाईँहरू नै होइन?
होइन, हामीहरूले पनि बालेन र रविले गर्छन् भन्ने हामीलाई आशा थियो, तर यिनीहरूले त्यो हिसाबले यिनीहरूले चाहिँ अगाडि बढ्न सकेन, सत्ता सञ्चालन गर्न सकेनन्। अब हिजो हामीहरूले यिनीहरूलाई सहयोग गरेका थियौँ, अब भोलि बिहान यिनीहरूलाई जसरी मैले अघि भने यिनीहरू कुनै पनि प्रणालीगत हिसाबले सत्तामा पुगेका होइनन्। यिनीहरू कुनै चाहिँ राजनीतिक पृष्ठभूमिको राजनीतिक परीक्षणको हिसाबले सत्तामा पुगेको होइनन्।
एउटा डाक्टर साहब अहिले एउटा के देखेको छ बालेन सरकारमा भने एल्गोरिदम भनेर जुन तपाईँले ट्याग लगाउनु भएको छ सामाजिक सञ्जाल, त्यो केपी ओलीको पालामा प्रचण्डको पालामा बनेका सडकहरू छन्, त्यो जुन ठेक्का लागेका सडकहरू छन् नि बालेनले बनाएको भनेर हाल्छन् कि यो चाहिँ खेल कसले गरिरहेछ र कसले गरेको यो बताइदिनुहोस् अलिकति।
हजुर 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 हजुर। होइन, यस्तो छ, यिनीहरू यो राष्ट्रिय स्वतन्त्र पार्टीका नेता र बालेनहरू सबभन्दा ठुला कलाकार हुन् कि नेपालको सबभन्दा सफल कलाकार हुन्।
हजुर।
यिनीहरू नाटक गर्न यति जानेका हुन्छन्, यिनीहरू स्टन्ट गर्न यति जानेका छन् कि यो भनिसाध्य छैन। यिनीहरूले नेपाली जनताको स्तर बुझेका छन्, त्यही हिसाबले यिनीहरू नाटक गर्छन्। अब अहिले यो अघिल्लो सरकारले बनाएका सडकहरू, सुरुङ मार्गहरू यो चाहिँ अहिलेको सरकारले बनाएको भन्दै यो स्टन्ट गर्दै यो चाहिँ युट्युबहरूमा फोटो खिच्दै यिनीहरूले प्रचार गरिरहेछन्। नेपाली जनता पनि त्यस्तै छ, नेपाली जनताले पताइदिइरहेका छन्। अब हुँदा हजुर हजुर हजुर
डाक्टर साहब एउटा अर्को विषयमा जोडिहाल्नु, त्यसपछि अन्त्य गरौँ। जस्तो संविधान संशोधनको विषय पनि गम्भीर रूपले उठेको छ होइन?
हजुर
तपाईँ एउटा संविधान निर्माण अघिल्लो पटकमा कहीँ न कहीँ तपाईँको पनि त्यसमा भूमिका छ होइन?
हजुर
यो संविधान संशोधनको विषयमा चाहिँ के हो जुन कुराहरू उठिरहेको छ, यो व्यवस्था नै फाल्ने होइन, समानुपातिक समावेशता लगायतका कुराहरू सङ्घीयतामा प्रश्न उठाइरहेका छन्, यसलाई तपाईँहरूले कसरी हेर्नु भएको छ?
हजुर हजुर। राष्ट्रिय स्वतन्त्र पार्टी र बालेन सरकारलाई मेरो चेतावनी छ, यदि यिनीहरूले अहिले संविधान संशोधनको जुन बहस नोट चाहिँ यो बहस नोटबाट यो चाहिँ समानुपातिक प्रतिनिधित्व हटाउने भनेर यिनीहरूले यो चाहिँ षड्यन्त्र गरिरहेका छन्। यो चाहिँ यो प्रतिनिधि सभालाई पूर्ण प्रत्यक्ष निर्वाचित गराउने, राष्ट्रिय सभालाई चाहिँ यो समानुपातिक बनाउने भन्ने यिनीहरूले षड्यन्त्र गरिरहेका छन्। यो यिनीहरूले जसरी सजिलो तरिकाले यिनीहरूले संविधान संशोधनबाट समानुपातिक प्रतिनिधित्व हटाउने कुरा गरिरहेका छन्, यदि यो समानुपातिक प्रतिनिधित्व छुने मात्रै यिनीहरूले कुरा गरे भने, यिनीहरूले त्योतर्फ पाइला चाल्यो भने देशमा चाहिँ आगो बल्छ। यिनीहरू जसरी चाहिँ यो खरे खोलाको रूपमा चाहिँ यो सत्तामा पुगेका छन्, यिनीहरूलाई त्यसै गरी भोलि बिहान चाहिँ यो यिनीहरूलाई यो सिंहदरबारबाट बालुवाटारबाट चाहिँ यो हुत्याएर बाहिर फ्याँक्नुपर्ने पनि अवस्था आउन सक्छ। यो मेरो अनुरोध के छ भने समानुपातिक प्रतिनिधित्वलाई बढाउनेतिर लागौँ, यसलाई हटाउनेतिर लाग्यो भने देशमा आगो बल्छ। र यो अहिले यिनीहरूले जसरी यो चाहिँ यो मान्छेका व्यक्तिका घर घर जलाएर सत्तामा पुगेका छन्, भोलि बिहान यिनीहरूलाई पनि त्यही अवस्था सिर्जना गरेर गलत हुन नपरोस् भन्ने मैले चेतावनी दिन चाहन्छु।
सङ्घीयताको विषयमा पनि त्यही हो, उहाँहरूले सङ्घीयता फाल्ने या केही गर्ने भन्ने कुरा छ होइन, तर हामी करेक्सन गर्छौँ भनेको छ, तर तपाईँहरूले चाहिँ सङ्घीयता फाल्ने भनेर चाहिँ त्यसको अपव्याख्या गर्यो भन्ने छ कि?
हजुर, यो संहिता यिनीहरूले यो संहिता यिनीहरूको कोही पुस्तैनी मान्छेहरूले दिएको हो। यो संहिता भनेको यत्रो चाहिँ 10 वर्ष जनयुद्ध, यत्रो चाहिँ मधेस आन्दोलन, यो चाहिँ जनजाति आन्दोलनले चाहिँ सिर्जना गरेर यो चाहिँ संहिता आएको हो। यिनीहरूले लहरकै भरमा संहिता हटाउने जुन भनिरहेका छन् त्यो अघिकै मेरो कुरा हो। यदि संहिता र पूर्ण समानुपातिक प्रतिनिधित्व हटाउनेतिर यिनीहरू लाग्यो भने देशमा आगो बल्छ र त्यो आगोले यिनीहरूलाई पनि आत्मदाह गर्ने बाध्यता सिर्जना गर्छ। यो चाहिँ पूर्ण समानुपातिक प्रतिनिधित्व र संहिता हटाउनेतिर यो सरकार र बालेन चाहिँ नलागोस् भन्ने चेतावनी दिन चाहन्छु।
सङ्घीयता घाँडो भयो भन्ने छ, आफ्ना गर्लफ्रेन्डहरू त्यहाँ राख्ने होइन, आफ्ना भाइ भतिजाहरूलाई चाहिँ प्रदेशमा एडजस्ट गर्ने होइन, कर्मचारीहरू केन्द्रमा आउन नसक्नेहरू हारेकाहरूलाई त्यहाँ व्यवस्थापन गर्ने, त्यो कारणले पो सङ्घीयता ल्याइएको भन्ने छ नि त उनीहरूको बुझाइ।
हजुर हजुर। संहिता कसरी घाँडो हो? संहिताप्रति बुझ्नु पर्यो नि। सबै आलोकाँचो मान्छेहरू छन्, न पढेका छन्, न राजनीति बुझ्छन्,
ल कहाँ पढेको भन्दा पिएचडी गरेका छन् नि त्यहाँ त, डक्टर छन् नि त्यहाँ, हेर्नुहोस् त।
डक्टरहरू छन् सर।
न बुझ्छन् होइन। संहिता पिएचडी गरेर मात्रै हुँदैन नि, राजनीतिक मान्छे कोही पनि छैन त्यहाँ होइन, एकदमै गैर राजनीतिक मान्छेहरू छन्। संहिताको बारेमा राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वलाई कसैलाई पनि जानकारी छैन। यो सङ्घीयता भनेको देशमा चाहिँ राजनीतिक, मैले अघि नै भने, माओवादी युद्ध, जनयुद्ध, यो चाहिँ मधेस आन्दोलन, जनजाति आन्दोलनले स्थापित गरेको हो। यिनीहरूले चाहिँ कुनै कृपामा दिएको होइन। यदि चाहिँ सङ्घीयता र समानुपातिक प्रतिनिधित्व हटाउनेतिर यिनीहरू लाग्यो भने देशमा यो एकदमै निश्चित छ, देशमा चाहिँ अहिलेसम्म नबलेको आगो बल्नेछ र अहिलेसम्म नभएको चाहिँ यो द्वन्द्व सिर्जना हुनेछ र त्यसले चाहिँ यिनीहरूलाई गलत्याएर अहिले जुन शासनमा बसिरहेछन् त्यसले चाहिँ यिनीहरूलाई अहिले जसरी नदी किनारमा बसेका डोजरबाट सुकुम्बासीहरूलाई उठीबास लगाएका छन्, यिनीहरूको पनि त्यही उठीबास हुने दिन सिर्जना हुनेछ।
होइन, कहीँ न कहीँ करेक्सन त गर्नुपर्ने छ नि त सङ्घीयतामा, छैन र? कहीँ न कहीँ त
होइन, सङ्घीयतालाई अलिकति यसलाई अलि सुधार गर्दै लैजानु पर्यो। सङ्घीयतामा प्रदेशलाई जति चाहिँ शक्ति दिनुपर्ने हो, राजनीतिक शक्ति दिनु पर्यो, त्यति दिनु पर्यो। यो प्रदेशलाई कुनै पनि प्रकारको चाहिँ पावर नदिने र सङ्घीयता चाहिँ एकदमै यसलाई यो चाहिँ असफल भयो भनेर प्रचार गर्ने र त्यसैका नाममा चाहिँ सङ्घीयता हटाउने, प्रदेशहरू खारेज गर्ने, यो यिनीहरूको जुन चाहिँ बदनियत छ यो बेठिक छ। यसलाई बरु सुधार, सङ्घीयतालाई अलिकति राम्रो बनाउँदै लगाउँ। अन्तर्राष्ट्रिय स्तरको यो चाहिँ स्विजरल्यान्डको अरू अरू देशको चाहिँ जुन चाहिँ एक्सपिरियन्स छ त्यसको आधारमा त्यसलाई बलियो बनाउँदै लैजाने हो, यसलाई हटाउने चाहिँ होइन।
तर पुराना नेताहरूले त त्यही सङ्घीयतालाई भनेर तपाईँले भने जस्तो चाहिँ स्विजरल्यान्ड बनाउँछौँ, सिङ्गापुर बनाउँछौँ भने नि त पुरानाहरूले, उनीहरूले पनि त एउटा कानुन समेत बनाएनन् सङ्घीयतालाई सबलीकरण गर्नका लागि, होइन?
हजुर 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 हजुर।
अब यिनीहरूले अलिकति सुधार्छौँ भनेपछि अब खारेज गर्छौँ भनेर हल्लापिटै भन्छन् फेरि।
होइन, यिनीहरूको नेतृत्वबाट त भिडियोहरू त आइरहेको छ, यिनीहरूको अन्तर्वार्ता आइरहेको छ, यिनीहरूको नियतै बेठिक छ कि प्रदेश र सङ्घीयताप्रति। त्यस कारणले गर्दा यिनीहरू एकदम कहिले के बोल्छन् कहिले के बोल्छन्, यिनीहरूको विश्वासै गर्न सक्ने अवस्था छैन। होइन, हिजो कहिले सङ्घीयता खारेज गर्ने भन्छन्, कहिले चाहिँ यो के भन्छ भने होइन यसलाई बलियो बनाउने भन्छन्, कहिले चाहिँ कर लगाएको भन्छन्, कहिले कर हटाएको भन्छन्, होइन। यिनीहरूको राजनीतिक विश्वसनीयता इमान्दारितै भएन। त्यस कारणले गर्दा हजुर, त्यो कारणले हाम्रो शङ्का के हो भने यिनीहरू चाहिँ यिनीहरूको नियत चाहिँ सङ्घीयता हटाउने छ।
परिपक्वता देखिएन, होइन?
यदि सङ्घीयता हटाइयो भने देशमा आगो बल्छ र यिनीहरूले यो आगोले यिनीहरूलाई पनि यो डढाउने छ र अवस्थाअनुसार यिनीहरूलाई पनि आत्मदाह गर्ने अवस्था सिर्जना हुन्छ जस्तो मलाई लाग्छ। हजुर।
हाम्रो हिजो भर्खरै प्रचण्डजीले चाहिँ के भन्दै हुनुहुन्छ भने हामीले चाहिँ अब पालिका पालिका तपाईँको सदरमुकामहरूमा चाहिँ लाखौँ लाख मान्छे निकालेर हाम्रो यो सरकारलाई पनि हामी छिनभरमै उलटपलट गर्न सक्छौँ भन्नुहुन्छ कि उहाँहरूलाई कसरी हेर्नुहुन्छ तपाईँले यो विषयलाई?
ए अँ, त्यो यो त आज के आएछ भने यो नेकपा र चाहिँ यो एमाले यो चाहिँ अहिले मिलेको सहमति गरेको यो चाहिँ निर्णयहरू बाहिर आएर छ।
प्रदेश सरकारमा सहकार्य गर्ने,
प्रदेश सरकारमा सहकार्य गर्ने भनेर यिनीहरूको चाहिँ निर्णय आएको छ।
सहकार्य
मलाई त कस्तो लाग्छ भने यो प्रचण्ड र केपी ओलीले यो चाहिँ नेपालबाट कम्युनिस्ट सखाप पार्ने चाहिँ यिनीहरू खेलमा लागेका छन्।
खेल हो
एकता हुने भन्ने त तपाईँ सखा भन्दै हुनुहुन्छ डाक्टर साहब, कस्तो हो यो?
यो चाहिँ प्रचण्ड र केपी ओलीले यो नेपालबाट कम्युनिस्ट आन्दोलन चाहिँ अब सखाप पार्दै लागिरहेका छन्।
भनेपछि त्यही लक्षण हो यो।
हजुर, हिजो एकता त यिनीहरूले 2075 सालमा पनि गरेका थिए नि, होइन?
हो हो
यिनीहरूले एकता गरेपछि यो अवस्था सिर्जना हुनको लागि पछाडि त यिनीहरू कारक तत्त्व त प्रचण्ड र केपी ओली अरू झलनाथ खनाल, माधव नेपाल यिनीहरू हुन् नि।
हो हो।
अहिले नाटक गरिरहेछन्। यो नाटक भनेको के हो भने अब
मिल्नु त राम्रो हो नि डाक्टर साहब, मिल्नु त राम्रो होइन र?
मिलेका त पहिले पनि त मिलेका थिए नि, अनि त्यतिखेर राम्रो देखियो त। अनि अर्को फेरि अहिले केपी ओली, प्रचण्ड, झलनाथ खनाल, माधव नेपाल मिलेर हुँदैन, त्यसले कम्युनिस्ट आन्दोलनलाई नेपालबाट सघाप पार्छ। अब नेपालमा कम्युनिस्ट आन्दोलन बचाउने हो भने उनीहरूले नयाँ पुस्तामा नेतृत्व हस्तान्तरण गर्नुपर्छ र नयाँ पुस्ताले एकीकरण गर्नुपर्छ। अहिले चाहिँ यो चाहिँ यिनीहरूको जुन सहमति छ यसमा चाहिँ यो नियत त्यति ठिक देखिँदैन।
प्रदेशमा सरकार स्टेबल भएन भनेर उनीहरूले अब एकता गरौँ, बहुमतको सरकार बनाऊँ, होइन, अल्पमतकाले खबरदारी गर्छ भन्ने छ, प्रतिपक्षमा बस्छ भने त ठिकै होइन र?
हजुर हजुर। होइन,
अस्थिर सरकार बन्नुभन्दा त मिलेर बहुमतको सरकार बनाउनु राम्रो होइन?
होइन, प्रदेशमा सरकार थिएन र प्रदेशमा सरकार त अहिलेसम्म थियो नि, होइन? त्यही सरकारलाई चाहिँ अलिकति यिनीहरूले स्थायित्व दिने, अलिकति सहयोग गर्नतिर नलागेर त्यो सरकारहरू ढाल्ने अनि त्यसपछि नयाँ सरकार बनाउने यिनीहरूको त पुरानै चाल हो, होइन? यो यिनीहरूले सरकार चाहिँ प्रदेश सरकारलाई स्थायित्वतर्फ लैजानुभन्दा पनि त्यहाँ के छ खेल, यो चाहिँ अहिले चुनाव आइरहेछ त्यसलाई हेरिरहेको होलान्, कमिसनको खेल होला, भ्रष्टाचार गर्ने नियतहरू होला। यो चाहिँ यो राम्रो नियतले यिनीहरूले एकीकरण गरेको होइनन्। राम्रो नियतले गरेको भए यो चाहिँ नेपालमा कम्युनिस्ट आन्दोलन बच्छ कि भन्ने एउटा भन्न सकिन्थ्यो।
होइन, केन्द्रमा बहुमतको सरकार भयो होइन, प्रदेशमा पनि त्यस्तै दुई तिहाई झन्डै झन्डै दुई तिहाईको बहुमतको सरकार भयो भन्दा सरकार स्थायी बन्यो, स्थायी सरकार भएपछि निर्णयहरू भटाभट गर्न सजिलो हुन्छ भन्ने होला नि त।
हजुर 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 हजुर।
होइन, यो पुराना पार्टीहरूले स्थायी सरकार त चाहँदै चाहँदैनन् र पुराना पार्टीहरूले स्थायी सरकार सञ्चालन गर्न पनि सक्दैनन्। यिनीहरूको क्षमताले भ्याउँदा पनि भ्याउँदैन, किनभने यिनीहरूले देश विकास गर्ने भन्दा पनि कमिसन र भ्रष्टाचारमा यिनीहरू लिप्त भएका छन्। यिनीहरूले त्योभन्दा अरू केही जान्दा जान्दैनन्। त्यही भएर प्रदेश सरकार चाहिँ स्थायित्वको लागि भन्नुभन्दा पनि यिनीहरूको खेल अर्कै छ, होइन?
भनेपछि प्रदेशमा भ्रष्टाचार गर्न एमाले र नेकपा मिले भन्ने हो तपाईँको?
मिल्यो।
यो त्यो हुनसक्छ। यिनीहरू भ्रष्टाचार र कमिसनको खेलमा यिनीहरू एकीकरणतर्फ जान गएका हुन् कि जस्तो लाग्छ। नभए यिनीहरू पहिले पनि त मिलेका थिए नि, पहिलेको मिलेकोलाई बचाउन नसक्ने, अहिले चाहिँ फेरि मिलेको नाटक गर्ने। यो नाटक भनेको के का लागि हो? यो नाटक कसलाई देखाउन नाटक चाहिँ गरिरहेछन्, यो भन्नै सकिँदैन। यो चाहिँ सबै खेल चाहिँ नेपालबाट कम्युनिस्ट आन्दोलनलाई सघा पार्ने यो नाटक हो, त्योभन्दा अर्को केही होइन जस्तो मलाई लाग्छ।
हस् हस् हस्।
हस् त।